नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। र आज 30 डिसेम्बर सोमबारको दिन र अब न्युजहरू सुरु गर्न चाहन्छु। र पहिलो न्युज चाहिँ रहेको छ खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 1 देखिको वार्ड नम्बर 20 सम्म चाहिँ सरकारी आवास योजना अथवा हाउसिङ फर अलमा चाहिँ घोटाला र यस विषय लिएर चाहिँ बीजेपी युवा नेता सञ्जीव लामाले मिडियालाई सम्बोधन गर्दै नगरपालिकालाई चाहिँ चाँडै यो विषयमा जाँच गरेर पीडितहरूलाई झट्टैभन्दा झट्टै न्याय दिया जाओस् र उहाँहरूको अधिकार दिलाइदिया जाओस् भनेर भन्नुभएको छ। र अरू उहाँले के के भन्नुभयो, आउनुहोस् एकचोटि हामी पनि सुनौँ।
नमस्कार सबैलाई, म सञ्जीव लामा, भारतीय जनता पार्टीको पक्षबाट। र विशेष विगत 18 डिसेम्बरमा खरसाङदेखि एउटा खबर हाम्रा मिडियाका साथीहरूले सम्प्रेषण गर्नुभएको थियो। त्यो के विषयमा थियो भन्दाखेरि प्रधानमन्त्री आवास योजना अन्तर्गत खरसाङ नगरपालिकामा जतिवटा घरहरू सरकारी योजनामा परेको घरहरू पास भएको थियो, 1164वटा घर। र त्यो घरमा अहिलेसम्म 2015-16 देखिको 2022 सम्मको रिपोर्ट अनुसार, रेकर्ड अनुसार मोटामोटी तपाईँको 10 टु 20% घर मात्रै त्यहाँ बनिएको हामीले कम्प्लिट भएको हामीले जान्न पायौँ। र जो जो लाभार्थी थिइन्, जसले घर पाएको थियो सरकारी सहुलियतबाट प्रधानमन्त्री आवास योजना अन्तर्गत, र उनीहरूको गुनासो पनि हामीले देख्यौँ। र हाम्रा खरसाङका एकजना सामाजिक अभियन्ता कार्यकर्ता रामकृष्ण शर्माज्यूले उहाँले आरटीआई गरेर त्यो रिपोर्ट उहाँले सार्वजनिक तौरमा निकाल्नु भएको थियो। र हिजो अस्ति मात्रै पनि हामीले खरसाङ नगरपालिका अन्तर्गत कतिवटा वार्डका ती लाभार्थीहरू खरसाङको जनपुस्तकालयमा भेला भएर त्यो विषयमाथि चर्चा परिचर्चा गरेको हामीले जान्न पायौँ। र दुःखलाग्दो कुरा चाहिँ के छ भने, अब तपाईँ हामीलाई थाहै छ, पहाडमा सत्तासीन दल प्रजातान्त्रिक मोर्चा, जसको नाइके अनित थापाज्यू जीटीएको चेयरम्यान हुनुहुन्छ, र खरसाङ नगरपालिकाको बोर्ड अहिलेसम्म चुनाव नभएको कारणले गर्दाखेरि त्यहाँ एउटा बोर्ड एडमिनिस्ट्रेसन बनाएर, एडमिनिस्ट्रेटर बनाएर हाम्रा सुभाष प्रधानज्यूलाई राखेको रहेछ त्यहाँको बोर्डको है। र सुभाष प्रधानज्यूको आफ्नै वार्ड 20 नम्बर वार्डमा पनि त्यो प्रकारको धाँधली भएको कुराहरू हामीले जान्न पायौँ। र बडो दुःखलाग्दो कुरा के छ भने अनित थापाज्यू जो उहाँको कथनी र करनीमा धेरै अन्तर हामीले देखिरहेका छौँ, छर्लङ्ग स्पष्ट देखिरहेका छौँ, बुझिरहेका छौँ। उहाँले मुखले साह्रो मिठो मिठो कुराहरू गर्नुहुन्छ, तर यथार्थमा आउँदा आफ्नै नाकको मुनि, आफ्नै खरसाङ क्षेत्रमा, आफ्नै वार्डभित्र भएको जुन प्रकारको आवास योजनामाथि भएको घरको भ्रष्टाचारहरूमाथि उहाँले रोकथाम गर्न सक्नु भएन। लज्जास्पद कुरा के हो भने जुन हिसाबले आवास योजनामाथि भ्रष्टाचार भएको कुरा सार्वजनिक भइसकेपछि जीटीएको चिफ अनित थापाज्यूले त्यहाँ कुनै प्रकारको हस्तक्षेप गर्ने, त्यो कुरोलाई छानबिन गर्ने कुनै पहलै गरेनन्। उहाँले कानमा तेल हालेर आजसम्म बसिराख्नु भएको छ। र जीटीएका नेताहरू, जीटीएका सभासदहरू आफू चाहिँ महलमा, तर एउटा गरिब निमुखाहरूको एउटा सानो छानो सरकारबाट पाएको सहुलियत त्यसरी खाइदिनु, एउटा महलमा बस्ने, म त डाकाहरू भन्छु, महलमा बस्ने डाकाहरूले यसरी गरिब निमुखा गुरुबाहरूको यसरी हक र अधिकार सहुलियतहरू खोसेर खाइदिनु, यो भन्दा ठुलो दुर्भाग्य अनि लज्जास्पद कुरो पहाडको इतिहासमा भएको थिएन।
म आह्वान गर्छु जीटीए चिफ अनित थापाज्यूलाई, यदि उहाँ साँच्चै इमान्दार हुनुहुन्छ, आफूले आफू आसीन जुन पदमा हुनुहुन्छ उहाँको त्यो पदको गरिमालाई उहाँले यदि कायम राख्नुहुन्छ भने खरसाङ नगरपालिकामा भएको जुन आवास योजनामाथि भएको भ्रष्टाचार छ त्योमाथि झट्ट उहाँले एउटा इन्क्वायरी बसाउनुपर्छ, त्योमाथि छानबिन गर्नुपर्छ र पीडित पक्षलाई उहाँहरूले पाएको जति रकमहरू छ त्यो जम्मा यथाशीघ्र पुर्ताल गर्नुपर्छ। यदि यसो गर्दैनन् भने, तिनले यसो गर्दैनन् भने कानुनमा थुप्रो प्रक्रियाहरू पनि छन्। अहिलेसम्म अब हामीले कुनै पनि कार्यक्रमहरू गर्दाखेरि राजनीतिकरण गर्यो भन्छन् है, तर यसरी गरिब गुरुबाहरूको हक र अधिकारमाथि यसरी शोषण भइरहन्छ भने, लुट चलिरहन्छ भने यो माथि हामी भारतीय जनता पार्टीको पक्षबाट यथाशीघ्र कानुनी कारवाहीमाथि पनि जान हामी बाध्य हुनेछौँ।
र अब दोस्रो खबर चाहिँ गोरानिमु अध्यक्ष दवा पाख्रिनज्यूले चाहिँ गोर्खा जातिलाई प्रायोजित पार्टीहरूदेखि होसियार बस्ने आह्वान गर्नुभएको छ र साथसाथमा अरू उहाँले मिडियासँग कुरा गर्दै के के भन्नुभयो, आउनुहोस् हामी पनि सुनौँ।
यो जनवरी महिना अथवा फेब्रुअरीको फर्स्ट विकभित्रमा सायद दिल्लीमा त्रिपक्षीय वार्ता हुने सम्भावना छ। यसकारण सम्पूर्ण गोर्खा जातिहरू विश्वास, भरोसा र आस्था राखेर हामी खडा भएर बस्नुपर्छ। जति पनि एलायन्सका साथीहरू छन् अनि उहाँका सहयोगीहरू छन् अनि साथसाथै गएर जति पनि हाम्रा महानुभावहरू हुनुहुन्छ जसले हामीलाई सधैँ प्रत्येकपल्ट साथ दिएर आउनुभएको छ, आशीर्वाद दिएर आउनुभएको छ, उहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु। समय लाग्छ कुनै पनि काम हुन। आज आसाममा पनि बीजेपी गभर्मेन्ट छ, आसाममा पनि बीजेपी गभर्मेन्टले आज जुन प्रकारको गोर्खाको चाहिँ जम्मै समस्या निवारण गरेको छ, आज गोर्खाहरू कुनै पनि गोर्खाहरू चाहिँ आसाममा फरेन ट्रिब्युनलमा जानु पर्दैन, आज सबै आज गोर्खा सर्टिफिकेटहरू केही खोजिबस्न पनि पर्दैन भनेर जुन प्रकारले अहिले कामहरू भएर गयो आसाममा, यो सबै हाम्रा माननीय अमित शाहज्यू गृहमन्त्रीकै विशेष गरी पहलमा भएको छ। यसकारण हामीले पुरा भरोसा छ गृहमन्त्रीज्यूले निश्चय नै हामीलाई केही न केही गोर्खा जातिको निम्ति पनि एउटा माइलस्टोन दिएर नै खडा गर्नुहुन्छ भन्ने लागेको छ। दुईपल्ट त हामी बैठकमा उहाँसँग सोझो बसिसक्यौँ र अब यसपल्ट फेरि आउनेवाला दिनमा सायद पुग्नेछन् साथीहरू, हामी पनि पुग्छौँ पुग्दैनौँ म भन्न सक्दिनँ आज, तर गएको खण्डमा चाहिँ हामी सोझै यो विशेष कुरा चाहिँ अहिले चलिरहेको छ 11 जातलाई ट्राइबल बनाउने अनि साथसाथै गएर पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ, गोर्खाहरूको लागि चाहिँ पर्मानेन्ट सल्युसन गर्नुपर्छ भन्नेमै हामी लागि परेका छौँ। सबै जनता सचेत हुनु, आउने दिन राम्रो छैन, जोगिएर बस्नु, पहाड सकिसकेको छ, छेन्द्रा छेन्द्रा भएको छ, चाल्नी जस्तो भइसकेको छौँ हामी। तपाईँहरू होसियार गरेर बस्नुहोस्, आफ्नो जग्गा जमिन सबैलाई जसलाई पायो त्यसलाई नबेच्नुहोस्, गाउँघर सब सम्हालेर राख्नुहोस्। हामी सबै त्यही कुरा बुझाउँदै आउँदैछौँ, सबैलाई भन्दैछौँ, हामी गोर्खा छ भने गोर्खाल्यान्ड छ, गोर्खै छैन भने कहाँबाट गोर्खाल्यान्ड हुन्छ? अनि त्यही खतम गर्न चाहन्छ राज्य सरकार। त्यही चिज चाहिँ बुझेर तपाईँहरूले बस्नुहोस्। अब यो जति पनि यो एउटा इन्ट्रेस्टेड मान्छेहरू जो चाहिँ अलिकति केही पाउँछ कि, को सत्तामा आउँछ कि, कसले राज्य सरकारले कुन पार्टी बोक्दैछ कि भनेर आज देख्नुहोस्, मैले ह्युमन राइट कमिसनबाट सुप्रिम कोर्टमा केस गरेँ, त्यसपछि ह्युमन राइट कमिसनमा केस गरेर 2010 देखि फर्केर आएको हो। आजसम्म गोर्खाल्यान्डको लागि लडिरहेकै छौँ, 2008 देखि पनि लडिरहेको थियौँ, 96 सालदेखि पनि लडिरहेकै छौँ। अनि स्वार्थी भाव लिएर आज दुनियाँभरको पार्टीहरू खोलिँदैछ, नयाँ नयाँ पार्टीहरू, प्रायोजित पार्टीहरू भन्छु म। राज्य सरकारले सिक्स सिड्युल क्यान्सल गर्दाखेरि 2007मा एउटा पार्टी, प्रायोजित पार्टी खडा गर्यो पहाडमा। त्यति बेला त्यो प्रायोजित पार्टीमा सबैजना मान्छे हरङ रङ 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 जम्मै सिपिएमको क्याडरहरू पठाइदिए त्यहाँनिर। त्यसपछि त्यो आन्दोलन फ्यास फुस फुस भयो, सिक्स सिड्युल क्यान्सल भयो, सकिदियो, पहाड सधैँको लागि निमट्यान्य भयो।
ओके, उहाँको कुरा पछि अब हामी थर्ड नम्बर न्युजपट्टि जान चाहन्छु र थर्ड नम्बर न्युज चाहिँ अम्बटिया चियाबारीको रहेको छ। अम्बटिया जगदम्बा मन्दिरमा चाहिँ फेरि चोरी भएको छ र यसै मन्दिरमा 8 वर्ष अगाडि चोरी भएको खबर हामीले सुनेका थियौँ र अहिले फेरि यसै मन्दिरमा चोरी भएको खबर प्राप्त भएको छ। अम्बटिया चियाबारी स्थित कुमालटार गाउँको जगदम्बा मन्दिरमा फेरि चोरी भएको खबर प्राप्त भएको छ। जानकारी अनुसार हिजो बिहान प्राय 7 बजेतिर मन्दिरका पुजारी राम दाहाल पूजा गर्न जाँदा दुवै ताला तोडेको अवस्थामा देखियो मन्दिरको। र पुजारीले बताए अनुसार चाहिँ मन्दिरको ठुलो काँसको घण्टा अनि अन्य 12वटा घन्टीहरू साथसाथमा 50,000 बराबरको पूजा सामग्रीहरू चाहिँ त्यहाँबाट चोरी भएको खबर प्राप्त भएको छ। अनि यो मन्दिरमा चाहिँ कुमालटारका कुमाले सम्प्रदायले मान्दै आएको जगदम्बा मन्दिरलाई चाहिँ फर्मर काउन्सिलर राजेन देवानज्यूले बनाएर आजको अवस्थासम्म ल्याइ पुर्याउनु भएको थियो। र यो चोरी कसले गर्यो भन्ने कुरो चाहिँ अझै पनि निखोज छ र गाउँलेहरू पनि यो घटनादेखि एकदमै अचम्भित बनिरहेका छन्। अब 4 नम्बर खबर। आज आकाशवाणी खरसाङको कार्यक्रम प्रमुख पारस चन्द्र आलेजीको विदाई तथा सम्मान कार्यक्रम आकाशवाणी खरसाङमा राखिएको थियो र यो कार्यक्रम स्पेसली पारस चन्द्र आलेज्यूलाई विदाई दिन साथसाथमा उहाँले यतिका वर्षसम्म आकाशवाणीलाई दिएको योगदानको लागि सम्मान गर्नको लागि राखिएको थियो। र यसै सम्मान कार्यक्रममा एपिपी समूहद्वारा एउटा नाटक पनि प्रस्तुत गरियो र आउनुहोस् त्यसै नाटकको केही झलकहरू हामी पनि हेरौँ।
र अब कक्षामा प्रवेश हुन जान्छ श्रीमान पारस चन्द्र आलेज्यू शिक्षकको। सबैजनाले ताली दिनुहोस् होला।
भन्दा पनि तिमीहरूको एडिटिङ सक्यो? छैन नि, मेरो त डल्लै छ। ए, मेरो पनि डल्लै छ नि।
आँख धोका है क्या भरोसा है सुनो।
र यो खबरपछि अब पाँचौँ अनि अन्तिम खबर। पाँचौँ अनि अन्तिम खबर चाहिँ प्रसिद्ध नेपाली गायक राजु लामा भोलि 31 डिसेम्बरको साँझ चाहिँ मिरिकमा प्रस्तुति दिने भएको छ र उहाँ अहिले घडी मिरिक आइसकेको छ र उहाँलाई आयोजक टिमले भद्रपुर एयरपोर्टबाट नै रिसिभ गरेर मिरिक ल्याइसकेको छ र मिरिक आएपछि मिरिकका जनताहरू उत्साहित बनेका छन् र राजु लामालाई हेर्नका लागि धेरै मानिसहरू बाटोमा ओर्लिएर आएका छन्। र अब भोलि उहाँको कार्यक्रम हुनेछ। र अब चाहिँ 5वटा टप 5 न्युजहरू समाप्त भइसक्यो। अब बाँकी रहेको छ 4वटा बोनस न्युजहरू। पहिलो bonus news Tindhare challenge cup, जुन चाहिँ युनाइटेड तिन्धारे स्पोर्ट्स एसोसिएसनले अर्गनाइज गरेको हो मिठाई डाँडा खेल मैदानमा र यो टुर्नामेन्ट चाहिँ भव्य तरिकाले भइरहेको छ। आज पनि यस खेलको क्वार्टर फाइनल चलिरहँदाखेरि भव्यताका साथ खेल चलिरहेको हामीले देखेका छौँ र यो खेलको मजा लिनका लागि दर्शकहरू पनि मैदानतर्फ ओर्लिएको देखियो। र अब अर्को बोनस चाहिँ पपुलर फुटबल प्लेयर, विश्वमा नै प्रसिद्ध फुटबल प्लेयर क्रिस्टियानो रोनाल्डोले चाहिँ ग्लोब सकर अवार्ड प्राप्त गर्न सफल भएका छन् र उहाँले highest goal scorer of all time भनेर एउटा अवार्ड प्राप्त गरेको छ, जुन अवार्ड चाहिँ दुबईमा भएको थियो। र यसै अवार्डमा अवार्ड थापिसकेर उहाँले के भने, आउनुहोस् हामी पनि एकचोटि सुनौँ।
And of course, to win this award, to be the most goal scorer of all time, it's great for me. This is just give me motivation to carry on with my work, to play and score goals, which is I guess, is what I know to do it better. And I have to say thank you to my whole family, my kids, they're all here in Dubai. My oldest son is there. My wife is here. This is my Lovely support all the time to carry on, to play and still play. In 1 month, I'm going to do it 14 years old, but I'm not finished yet. I will continue because I want to win titles. I want to be champions. I want to score more goals. I want to try to win for the national team. Anything else? And guys, thank you so much. The fans, they always support me. And keep going because I will continue. Thank you a lot for your support.
र यसपछि अर्को बोनस न्युज चाहिँ फर्मर अमेरिकाको प्रेसिडेन्ट जिमी कार्टर चाहिँ अब रहनु भएन। जिमी कार्टर चाहिँ 39th American president हुनुहुन्थ्यो र उहाँको मृत्यु भइसकेको छ 100 वर्षको उमेरमा। र अब आजको अन्तिम बोनस, सिक्किमको छोरी सिमरन गुरुङले चाहिँ फुटबलमा एकदमै राम्रो सफलता हासिल गर्दै इन्डियन वुमेन्स फुटबल टिमको 23 जनाको स्क्वाडमा आफ्नो नाम सेलेक्ट गर्न सफल हुनुभएको छ। र उहाँ चाहिँ अब upcoming FIFA international friendlies against Maldives, मालदिप्ससँग जुन चाहिँ फ्रेन्डली म्याच हुँदैछ त्यसमा चाहिँ उहाँ इन्डिया टोलीबाट सेलेक्ट हुनुभएको छ 23 जनाको टोलीमा। अब उहाँले त्यो खेल्ने प्लेइङ इलेभेनमा चान्स पाउँछ पाउँदैन त्यो त बादको कुरा हो, तर अहिलेलाई भने हामी सबैले गर्व गर्नुपर्ने कुरा चाहिँ हाम्रो गोर्खे चेलीले भारतीय वुमेन्स फुटबल टिममा सेलेक्ट हुन सफल हुनुभएको छ र उहाँलाई हामी पनि बधाई दिन चाहन्छौँ र अघिल्लो म्याचहरूको लागि अल the best पनि भन्न चाहन्छौँ। र योहरू चाहिँ थियो आजको टप 5 न्युज, साथसाथमा बोनस न्युजहरू। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। अब छुटिन चाहन्छु, फेरि अर्को न्युजमा तपाईँहरूसँग भेट्ने त म बाचा गर्दछु। Thank you so much.